हेलो गाइज, मेरो यो अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ। र आज चाहिँ म यहाँलाई कोशी प्रदेश अन्तर्गत इटहरीको ट्रायल दिने ठाउँको भिडियो लिएर आएको छु। यो चाहिँ मोरङ जिल्लाको सुन्दर हैँचा नगरपालिका 5 बाँसबारी भन्ने ठाउँमा पर्छ। र यहाँलाई आज म यो कोशी प्रदेश अन्तर्गत इटहरीको ट्रायल सेन्टरमा चाहिँ लिएर आएको छु। र यो चाहिँ भ्यान, कार र जिपको लागि ट्रायल दिने ठाउँ हो। यो 8 र 8 चाहिँ तपाईँ देब्रेपट्टिबाट छिरे पनि भयो, दाहिनेपट्टिबाट छिरे पनि भयो। र यसलाई चाहिँ एउटा 8 पुरै गरेर र अर्कोपट्टि आधी पारेर निस्किनु पर्ने हुन्छ। र तपाईँको भित्र यो पहेँलो रेखा छिर्यो भने 5 नम्बर काटिन्छ र दुई पटकसम्म रेखा छुन पायो। र रेखाभित्रै गाडी पस्यो, चक्का पस्यो भने सिधै फेल हो। र यहाँ निस्किसकेपछि यहाँ अगाडि 5वटा स्पिड ब्रेकर छ र यो यहाँनिर 5वटा स्पिड ब्रेकर छ। अनि 1 नम्बर गियरमा हुँदाखेरि कुनै पनि ठाउँमा स्टार्ट बन्द हुनु हुँदैन। र यो चाहिँ अन्तिम स्पिड ब्रेकर हो। यो कटिसकेपछि यहाँबाट इन्डिकेटर बाल्नुपर्ने हुन्छ, साइड लाइट। र यो नबाल्दा पनि हुन्छ, 15 नम्बर घट्ने हो। र यो 15 नम्बर बचाउनको चाहिँ पर एल ब्याक छ, त्यहाँनिर एकचोटिसम्म ब्याक गर्दाखेरि यदि गाडीको के भन्छ पोजिसन ठिक ठाउँमा छैन भने पुनः अगाडि गएर मिलाउन सकिन्छ। त्यसको लागि यहाँ इन्डिकेटर बाल्नै पर्छ, बाल्दा राम्रो। अनि यहाँ अगाडि ट्राफिक लाइट छ, यतातिर आएपछि मार्नु पर्यो र ट्राफिक लाइट हेर्ने। यो ट्राफिक लाइटमा चाहिँ 5 नम्बर हुँदो रहेछ र यसमा प्रायः यहाँनिर चाहिँ कसैले पनि ट्राफिक लाइट हेरेको पाइएन। यो जेब्रा क्रसिङ हो। यहाँबाट अगाडि गएपछि उकालो आउँछ। उकालोमा चाहिँ यो अगाडि के अरे पछाडि एउटा धर्का छ, यो पहेँलो। यो अगाडिको पहेँलो भनेको बसको लागि र कारहरूको लागि चाहिँ यो सेतो धर्का हो। सेतो धर्का र अगाडिको पहेँलो धर्का, यो दुईटाको बिचमा ठ्याक्क रोक्नु पर्यो र रोक्दाखेरि स्टार्ट बन्द हुनु भएन। तर एकचोटिसम्म स्टार्ट बन्द भयो र त्यो गाडी पछाडि सरेको छैन भने पास हो। र स्टार्ट पनि बन्द भयो र गाडी पछाडि पनि सर्यो भने चाहिँ फेल हो। र यहाँबाट माथि जाने र यो जाँदाखेरि पनि स्टार्ट बन्द हुनु भएन। गएपछि सर्लक्क यहाँनिर आउँछ अगाडि ओह्रालो। यहाँनिर चाहिँ यो पहेँलो छ, यहाँनिर यो पहेँलो र अगाडिको पहेँलो भनेको बसको लागि र यो सेतो र पहेँलोको बिचमा ठ्याक्क रोक्नुपर्ने हुन्छ हामीले कारको ट्रायल दिँदाखेरि। र यहाँ पनि ट्राफिकले या उकालो ओह्रालोमा ट्राफिकले जा नभनिएसम्म हामीले पर्खिनुपर्ने हुन्छ र उनीहरूले जा भनिसकेपछि हामी अघि बढ्ने हो। अनि त्यसपछि यहाँदेखि यहाँ अगाडिसम्म चाहिँ ट्याक्सीहरू गाडीहरू बढी भएको अवस्थामा यहाँ के भन्छ जाम हुन्छ, यहाँ पर्खिनुपर्ने हुन्छ। र आज चाहिँ यहाँ गाडीको ट्रायल छ, यहाँ दुईवटा गाडी चाहिँ आइरहेको छ। र यहाँनिर चाहिँ यतापट्टि तिनवटा धर्का छ, यतापट्टिको पहेँलो भयो, यतापट्टिको तिनवटा धर्का। जुन सेतो छ यो सेतो भनेको चाहिँ सफारी र टेम्पोको लागि, र यो अर्को पहेँलो भनेको यो चाहिँ कार जिपहरूको लागि हो भने अर्को पहेँलो चाहिँ बसको लागि हो। र यहाँबाट सर्लक्क अगाडि जाने हो। जाँदाखेरि चाहिँ यहाँ आएपछि ग्यारेज पार्किङको लागि हामी यता जानुपर्ने हुन्छ। जाँदाखेरि चाहिँ अघि मैले भनेको रेखाअनुसारै हुन्छ राखेको। यो सेतो पहेँलो भनेको हाम्रो कारको लागि हो, यो वल्लो पहेँलो र पल्लो पहेँलो भनेको चाहिँ बसको लागि हो र वल्लो सेतो चाहिँ सफारी टेम्पोको लागि हो। र यहाँबाट अगाडि गएर फेरि पछाडि आउने हो, पछाडि आएर यसरी ऊ तल जाने हो। तल पनि त्यही रेखा अनुसारै पोल राखिएको हुन्छ र त्यहाँबाट फेरि अगाडि आएर फेरि यही बाटो बाहिर निस्केर जाने हो। र यसरी चाहिँ हाम्रो ट्रायल पास हुन्छ। र मैले पनि हिजो मात्रै दिएको ट्रायल हो यो कारको, त्यस्तो गाह्रो त छैन। र मुख्य कुरा भनेको आत्तिनु भएन, कन्फिडेन्ट हुनु पर्यो। र यसरी ट्रायल पास गर्न खासै गाह्रो छैन। र तपाईँहरूले पनि आज यो यहाँको ट्रायल दिने ठाउँ देख्नुभयो। र यो चाहिँ मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका 5 बाँसबारी भन्ने ठाउँमा पर्छ। यो चाहिँ यसको अफिस भने इटहरीदेखि विराटनगर जाने लाइनमा लगभग 3 किलोमिटरको दूरीमा पर्छ। र यहाँलाई पनि ट्रायल दिने इच्छा छ भने एकचोटि यो भिडियो चाहिँ हेर्नुहोला। यहाँको अवस्था, ठाउँ स्थिति कस्तो छ चाहिँ मैले आज छोटकरीमा यहाँलाई देखाएँ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँसम्म देखाउन सकेँ। फेरि अर्को भिडियोमा फेरि भेटौँला।